सर्वोच्चको न्यायाधीश भइदिएको भए त्यो रविको हस्ताक्षर गर्ने सबैलाई म चाहिँ 10-10 वर्ष जेल हाल्थेँ। अदालतमा विचार दिनुभएको मुद्दामा कुनै माइकालाले बोल्न पनि पाउँदैन। त्यो कुन कसो कानुन? त्यो मुला चाहिँ के भन्छ, कानुनभन्दा माथिल्लो हो। अदालत उसको मुद्दा विचार दिन्छ, बहस भइरहेछ। आज त्यो अदालतको मुद्दालाई प्रभावित गर्न जनसभा को मान्छेले हस्ताक्षर गरे भन्नुहोस् त। ऊ अस्ति हामी टोखामा गएको त्यो के अरे हस्ताक्षर गराउने एउटा भाइ भए त्यहाँ अर्को एकजना पनि मान्छे छैन। रवि कहाँ लाखौँले गर्छ, रात रात एक्लै गर्ने, एक्लैले एउटा कोठामा बसेर गर्ने।
लाखौँले गरिसक्यो सर हस्ताक्षर। उहाँले कोठामा बस
यो दुर्गा प्रसाई भनेको असारको भेल जस्तो, भेल आउँदा भराएर आयो चैतमा खोइ खोला सुक्यो भन्ने हो। अब रवि लामिछाने खोला पनि सुक्ने क्रममा के भन्छ अर्को के अरे हाम्रो के अरे त्यो दुर्गा प्रसाई त गइहाल्यो, अब जेलमुक्त हुनको लागि
उहाँलाई तपाईँले नै फसाउनु भयो, तपाईँहरूका सत्ता गठबन्धनका चाहिँ नेता कार्यकर्ताहरू सब मिलेर उहाँलाई बिचरा फसाइदिइहाल्नुभयो।
उहाँ मञ्च बनाएर म भाषण गर्छु भनेर सिडिओलाई भन्ने, अनि मञ्च भाषण नगरेर गाडीमा हाल्यो, ए आऊ केटा आओ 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 भनेर चाहिँ गाडी चलाएर हिँडेपछि दुर्गा प्रसाई त त्यत्रो प्रहरी आज त्यो आन्दोलनमा प्रहरीले गोली चलाएन भन्नुहोस्, त्यत्रो प्रहरीको ज्यान तलमाथि हुने गाडी हाँक्ने दुर्गा प्रसाईलाई प्रहरीले किन गोली चलाएन, ठुलो प्रश्न छ।
राजीनामा दिन लाउने एउटा मन्त्रीलाई चाहिँ काखमा थामिराख्ने पिक एन्ड चोइस हुन्छ।
भनेर सुन्नुहोस्, तपाईँले मैले भनिसकेँ त बाबा, जुन पिक एन्ड चोइसको कुरा भएन, प्रमाण जुट्न पर्यो नि, प्रमाण जुट्न पर्यो होइन।
अडियो त्यत्रो आइरहेको छ 11 मिनटको,
ठिक छ त अडियो अब आजकल तपाईँको उहाँ प्रधानमन्त्री र कोसँग डान्स गरेको छ अडियो नै सहित आउँछन्। विचारविहीन चाहिँ बालेन्द्र शाह र रवि लामिछाने जस्तो मान्छे, राजेन्द्र लिङ्गदेन जस्तो मान्छे अगाडि साइराखेको बेलामा अहिले हामीले राजनीतिक अस्थिरता निम्ताउनु भनेको देशलाई सिक्किमीकरण।
त्यो सरकारले
सरकारसँग के रणनीति भन्नु पऱ्यो नि त, सरकारसँग के रणनीति छ, प्रतिपक्षसँग के रणनीति छ। मुला उहाँ लिपुले लिम्पियाधुरा कालापानी कब्जा गरेको उसलाई साला चिन्ता छैन, अनि साले यो कम्युनिस्ट पार्टीहरू प्यालेस्टाइन र उसमा चाहिँ के अरे इजरायललाई हमला गरेर उहाँ चाहिँ इजरायल एम्बेसी गरेर जान्छ। यस्ता मुला पनि देशभक्त हुन्छ?
तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा आदिवासी जनजातिका अभियन्ता भनेर उहाँहरूलाई चिन्दछौँ हामी, आङकाजि शेर्पा सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद, आराम छु।
आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि? खुब व्यस्त जस्तो देखिनुहुन्छ तपाईँहरू।
अब आजकल अलिकति घरायसी काम, अलिकति धार्मिक काम, अलिकति राजनीतिक काम, समाजसेवा, त्यसमै दिन व्यतीत छ।
समाजसेवामै व्यस्त हुनुहुन्छ।
ए गर्छु, समाजसेवा धेरै गर्छु।
अहिले म प्रसङ्गमा जान चाहन्छु। पछिल्लो समय नेपालको राजनीति अलिकति अस्तव्यस्त भइरहेको अवस्था छ। सरकारमा भएका दलहरू पनि अलि ढुलमुल ढुलमुल, अनि सरकार ढल्ने हो कि ढल्ने हो कि टाइपको, अथवा चाहिँ सरकार चाहिँ भ्रष्टहरूले भरिएको जस्तो पनि देखिने। यही बिचमा केही दिन अगाडि मात्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको एउटा अडियो काण्ड बाहिर निस्कियो। सँगै अर्का एकजना मन्त्री पनि त्यसमा जोडिएका छन्, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी। कसरी हेरिराख्नु भएको छ यो काण्डलाई, अडियो काण्डलाई?
होइन, देशमा भ्रष्टाचार भनेको देशको मूल शत्रु हो, चाहे त्यो सरकारले गरोस्, त्यस जुनसुकै निकायले गरोस्, भ्रष्टाचार जबसम्म निर्मूल हुन्न देशले समृद्धि हासिल गर्न सक्दैन। म उदाहरण दिन चाहन्छु, छिमेकी नेपालको छिमेकी देश चीन र नेपालभन्दा धेरै टाढा सानो, नेपालभन्दा सानो आकारको सिङ्गापुरको आर्थिक समृद्धि हासिल गर्नुको मूल कारण भ्रष्टाचारप्रति उहाँहरूको कानुन एकदम निर्मम, एकदम कडा कानुन बनेको छ। हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपालमा भ्रष्टाचारलाई निर्मूल गर्नको लागि लोकपाल विधेयक हुनुपर्छ, जनताद्वारा निर्वाचित त्यो चाहिँ उसले चाहिँ प्रमुखले चाहिँ सम्पूर्ण भ्रष्टाचार केस छानबिन गर्नु पाउँछ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे त्यो सेनापति होस्, जोसुकै होस्, भ्रष्टाचारको चाहिँ लोकपाल विधेयक ल्याउनुपर्छ भन्ने हाम्रो मूल मान्यता हो।
भनेपछि यो अडियो काण्डमै म केन्द्रित भएँ। जसरी त्यो अडियो काण्ड भयो आइरह, एउटा मन्त्रीले त राजीनामा दिनुभयो होइन, सङ्घीय मामिला मन्त्री राजीनामा दिइसक्नु भएको छ, तर अर्को मन्त्रीले राजीनामा दिनुभएको छैन। यो यतिसम्मको चाहिँ अराजकता, यतिसम्म चाहिँ नैतिक मोरल डाउन हुने चाहिँ मन्त्रीहरू, नेताहरू किन नेपालमा चाहिँ भइरहेको क्या? तपाईँहरू सबै नेतै हो।
होइन, ठिक छ। अब मैले के देख्छु भन्दाखेरि अब हाम्रो नेपालीमा उखान छ, विष खाएको औँलो झर्ने हो। अब विष नलाग्यो औँलो झर्ने कुरो त भएन। सम्भवतः जसले चाहिँ नैतिकता आधारमा राजीनामा दियो उहाँ बढी चाहिँ उस होला, मुछेको होला, सरकारलाई किन अप्ठ्यारो पार्ने भनेर चाहिँ राजीनामा दियो। शिक्षा मन्त्री चाहिँ विद्या के अरे भट्टराईले पनि होइन राजीनामा दियो नि त। म सर प्रधानमन्त्रीलाई, अच्छा सुन्नुहोस् न, त्यो तपाईँको मनको कुरा भयो, तर उहाँले त भन्यो नि पार्लिमेन्ट्री डेमोक्रेसी क्याबिनेट सिस्टममा प्रधानमन्त्रीलाई असहयोग हुने गरेर कुनै मन्त्रीले काम गर्नु हुँदैन।
दबाब दिएर दिएको भन्ने छ उहाँले। होइन, उहाँको राजीनामा र अहिलेको राजीनामा त फरक छ नि। उहाँको राजीनामा चाहिँ विद्या भण्डारीले चाहिँ तपाईँको राम्रो विधेयक ल्याउँदाखेरि चाहिँ प्रधानमन्त्रीले दबाब दिनुभयो, जबरजस्ती राजीनामा दिनु लगायो, राजीनामा दिनुभयो।
फेरि मैले नैतिकताको प्रश्न उठाएँ। हो
तर यहाँ त घुस काण्ड छ, अडियो काण्ड छ।
तपाईँले सुन्नुहोस् न, अहिले रासोपाले के भन्दछ भन्दाखेरि नैतिकता गएको सरकार भन्ने, यो नैतिकता गएको सरकारले कतिवटा मन्त्रीले राजीनामा दिएर लगायो नि त। यदि नैतिक हराम भइदिएको भए आज यतिजना मन्त्रीले चाहिँ राजीनामा दिन्छ त, होइन? त्यहाँ त्यो ढङ्गले हामीले सोच्नु हुँदैन। म के भन्छु, तपाईँ जस्तो पत्रकारहरूले के बुझ्नुपर्छ भन्दाखेरि हो, यदि यो सरकारभित्र व्यथिति भ्रष्टाचारहरू छन् भने त्यसको अन्त हुनुपर्छ, त्यो जसले गर्दछ त्यसको विरुद्धमा हामी लड्नुपर्छ। तर आज भ्रष्टाचारको नाउँमा भ्रष्टाचारको मुद्दालाई उठाएर एउटा मन्त्रीले गरेर अनैतिक कामलाई उठाएर वर्तमान गठबन्धन सरकार ढालेर देशमा राजनीतिक अस्थिरता निम्तो अन्यतर्फ कोही जान्छन् भने त्यो चाहिँ पूर्वाग्रह
भनेपछि तपाईँ पनि यो सरकारले गरेका गतिविधिहरूप्रति सन्तुष्ट हुनुहुन्छ?
होइन। म सन्तुष्ट छुइनँ। म के चाहन्छु भन्दाखेरि नेपालमा राजनीतिक अस्थिरता हुँदाखेरि प्रतिगमनकारी शक्तिहरू हाम्रा मित्र छिमेकी देशहरूबाट नेपालमाथि गिद्धे नजर भयो। पोलिटिकल इन्स्टेबिलिटीले नेपालमा कति समस्या उत्पन्न गर्छ भने तपाईँले बुझ्नु पर्यो। अब सरकारले के अरे जनताले कुनै पार्टीलाई चाहिँ नै बहुमतको गठन गर्ने अधिकार दिएनन्, होइन? अब ससाना पार्टीहरू मिलेर बस्दाखेरि रवि लामिछाने जस्तो सिद्धान्तविहीन मान्छेलाई यो देशको एकदम शक्तिशाली उप प्रधानमन्त्रीसहित गृहमन्त्री दिनुपर्ने, अनि चाहिँ प्रतिगमनकारी चाहिँ राजाले हो गणतन्त्र विरोध सङ्घीयता विरोध राजा लिङ्गलाई उप प्रधानमन्त्री दिनुपर्ने अवस्थाको चाहिँ निराकरण नभएसम्म यो देश विदेशी हस्तक्षेप हुन सक्ने खतरा छ।
होइन, तपाईँहरूको गतिविधि ठिक भएनन् भन्ने भयो क्या? उनीहरू ठिक छ, उनीहरू चाहिँ गौण हुनु, प्रधान त तपाईँहरू नै हो नि।
ठिक छ, मैले भने नि त, ठिक छ, ठिक छ,
तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँले सब समर्थन गरेको सरकार हो।
सरकार हो, हो
अहिले एकजना बलराम अधिकारी भन्ने भूमि व्यवस्था तथा सहकारी मन्त्री, उहाँको पनि अडियो आएको छ, 32 लाखको कारोबार भएको भन्ने छ।
ठिक छ बाबा। अब
मतलब त तपाईँहरूले आवाज उठाउनु पर्छ पर्दैन?
होइन, सुन्नुहोस् न, दुईजना मन्त्री भएको सरकारले, दुईजना मन्त्री भएको पार्टीले आवाज उठाएर हुन्छ के?
हजार पाइला क्रस गर्नु छ भने एक पाइलाबाट सुरु हुन्छ नि सर।
होइन, सुन्नुहोस् न, अब सरकारलाई दिनुपर्ने दबाब, सरकारलाई दिनुपर्ने सुझाव हाम्रो जो सर्वदलीय संयन्त्र मार्फत त्यो सुझाव हाम्रोबाट जान्छन्, अवश्य नै गयो। विगतका धेरै काण्डहरूमा हामीले सुझाव पनि दिइसकेका छौँ। अहिले वर्तमान अवस्था पनि हामी के छौँ भन्दाखेरि नेपालमा भ्रष्टाचारको शून्य सहनशीलता हुनुपर्छ। त्यो जोसुकैले गरोस्, मैले भने नि संवैधानिक अङ्गले गरून्, कर्मचारीले गरून् त्यो। तर अब यहाँ के छ भने सानो माछालाई दण्डित गराउने, ठुलो माछाले उम्काउने हाम्रो चलन छ।
अनि घुस भ्रष्टाचारमा पनि पिक एन्ड चोइस हुन्छ र भने एउटा मन्त्रीले राजीनामा दिन लाउने, एउटा मन्त्रीलाई चाहिँ काखमा थामिराख्ने, पिक एन्ड चोइस हुन्छ।
हजुर भने सुन्नुहोस्, तपाईँले मैले भनिसकेँ त बाबा, जुन पिक एन्ड चोइसको कुरा भएन, प्रमाण जुट्नु पर्यो नि, प्रमाण जुट्न पर्यो होइन।
अडियो त्यत्रो आइरहेछ 11 मिनटको।
ठिक छ त, अडियो अब आजकल तपाईँको उहाँ प्रधानमन्त्री र कोसँग डान्स गरेको चाहिँ अडियो नै सहित आउँछन्। अब अहिलेको चाहिँ यो के एउटा चाहिँ यो आइटीको के जमाना छ, इन्टेलिजेन्सको नि के भन्छ, त्यो जमानामा तपाईँको आवाज चाहिँ अर्का मान्छेले बोलिराखेको हुन्छन्। त्यही कारण यस्तो यो फेरि यो जुन टेक्निकल कुरा जसको हामी त अब डिएनए टेस्ट लिन सक्दैनौँ, जसको त्यो परीक्षण गर्न सक्दैनौँ, त्यसलाई प्रमाणको आधार त अदालतले पनि मान्दैनन् होइन। अहिले अदालतले त्यो कुराहरूलाई चाहिँ कानुनी प्रमाणको रूपमा पनि लिइराखेको छैनन् भनेपछि प्रमाण पुगेको अवस्थामा दबाब पायो, प्रधानमन्त्रीले पनि दबाब दियो, तिमी राजीनामा दियो भनेर प्रधानमन्त्रीले भन्नु। अब भूमि व्यवस्था मन्त्रीले पनि गरेको रहेछन् र प्रधानमन्त्री लाग्दछ ठिक छैन, प्रधानमन्त्री त्यस्तो मान्छे आफ्नो क्याबिनेटमा राख्दैनन्।
होइन, तपाईँ जनता समाजवादी पार्टीका नेताहरू जो हुनुहुन्छ, तपाईँहरू पनि सरकारमा सामेल हुनुहुन्छ, समर्थन गर्नुभएको छ, तपाईँहरूलाई पनि नैतिकताको प्रश्न उठ्छ नि यो विषयमा त।
उठ्यो। अब सुन्नुहोस्, मैले भने नि नैतिक प्रश्न कहाँ उठ्छ भने हामी त त्यो भित्र चाहिँ तेस्रो चौथो चाहिँ पार्टी हो।
समर्थन फिर्ता किन लिन सक्नु भएन भनेको नैतिकताको प्रश्न,
कसले भनेको होइन, समर्थन लिएर हुन्छ के मैले भन्नुहोस् न। समर्थन फिर्ता लिएर भ्रष्टाचारलाई दण्ड हुन्छ भने तपाईँ प्रमाणित गर्नु, हामी भोलि समर्थन फिर्ता लिन्छौँ।
नैतिक दबाब त हुन्छ नि कमसेकम।
अनि नैतिक के दबाब हुन्छ भन्नुहोस् न। उसको मैले भने काङ्ग्रेस र एमाले मिलेपछि कसैले हल्लाएर नलिने सरकार बनेको छ, अनि के दबाब पुग्छ भन्नुहोस् न। पहिलाको जस्तो हङ पार्लियामेन्टमा एउटा मान्यले जित्दाखेरि उसको सरकार ढल्छ भने त ल त्यस्तो अवस्था छ तपाईँले भन्नु पऱ्यो नि, तर त्यो अवस्था पनि छैन। हेर्नुहोस्, हामी जस्तो हामी त्यहाँबाट निस्क्यो भने अर्को चाहिँ के अरे पार्टी उसले चाहिँ साथमा लिएर हिँड्छन्।
त्यो केही अर्थ रह्यो भन्नुहोस् न?
होइन, मन्त्री फुस्केला भन्ने डर भयो तपाईँहरूलाई।
होइन, चिन्ता होइन। हामीले कुनै पनि सरकारसँग सहमति गर्दाखेरि मन्त्रीलाई पहिलो प्रधान उसमा इस्युको रूपमा लिएन। संविधान संशोधनको कुरा, पहिचानमा आधारित राज्य निर्माणको सन्दर्भको कुरा हामीले लिएका छौँ। कहिले पनि हामीलाई कतिवटा मन्त्री दिने, कुन मन्त्री दिने भन्ने हामीले कहिले प्रस्ताव, ती सबै विषयवस्तु मिलिसकेपछि अब चाहिँ गठबन्धन सरकारको हैसियत आफ्नो चाहिँ माननीय अनुपातमा कतिवटा मन्त्री पाउँछ, त्यो मन्त्री लिएर बसेका छौँ।
त्यसो भए चाहिँ तपाईँहरू पनि बालेन शाहले भने जस्तो काले काले मिलेर खाउँ भाले भन्नेमै हुनुहुन्छ।
बालेन शाह चाहिँ कुन चाहिँ भाले पऱ्यो त?
उहाँ त एउटा राम्रो असल मेयर साहब हुनुहुन्छ उहाँ।
के राम्रो गर्नुभयो, के राम्रो पर्यो? भएको चाहिँ चलिराखेको ब्लक खोलेर आज कति भ्रष्टाचारको कुरा आइरहेछ हेर्नुहोस्। उहाँ चाहिँ चिरीबाबु महर्जनले चाहिँ विकास बजेट 80-90% खर्च गर्दाखेरि ऊ चाहिँ विकास बजेटको चाहिँ 30% पनि खर्च गर्न सकिरहेछन्। त्यस्तो पनि त्यसको पनि तपाईँ त्यसो उदाहरण दिने, उसले त्यस्तो देवताकरण गर्ने, नामाको आधारमा चाहिँ तपाईँले देवताकरण गर्ने, उसको पर्फर्मेन्स हेर्नुहोस् न, उसले के गर्यो? काठमाडौँको चाहिँ मजाको चलिराखेको फुटपाथको ब्लक एउटा उठा अर्को फालेछ, त्यसलाई लगाएर अर्को ठाउँमा हालेर फेरि पैसा ल्याएछ, त्यसमा कति पैसा भ्रष्टाचार भन्ने कुरा उठिरहेछ हेर्नुहोस् अब। होइन, त्यही कारण हामी काले काले मिलेर खाउँ हालेको कुरा होइनन्। म के चाहन्छु भन्दाखेरि नेपालमा अहिलेको वर्तमान अवस्थामा राजनीतिक स्थिरता नभएको खण्डमा राज्यको अस्तित्व हामी सिक्किमीकरण हुने सम्भावना छ। त्यही कारणले कमसेकम देशलाई छिमेकी राष्ट्रको उपनिवेश बनाउन नदिनको लागि पनि नेपालमा बलियो राजनीतिक स्थिरता चाहिन्छ। म त प्रचण्डले भन्छु, गणतन्त्रवादी सम्पूर्ण पार्टीहरू अहिलेको चाहिँ राष्ट्रिय सरकारमा चाहिँ सामेल हुने र 84सम्म देशलाई चाहिँ तपाईँले अघि भन्नुभएको छ जनताको, देशको नागरिकको चाहिँ अधिकारको कुराहरू, उसको सुविधाको कुरा स्थापित गरेर लान सकेको खण्डमा चाहिँ साँच्चै हुने भने देशमा गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता संस्थागत हुन्छ। तर अब सरकार ढालेर प्रधानमन्त्री हुने न्युमा प्रचण्डले रविको चाहिँ के अरे त्रुपलाई अगाडि सारेर रविलाई अत्याचार भयो भने हिजो बोल्नुभयो, उहाँ जस्तो प्रधानमन्त्रीले सदनमा बोल्नुभयो, त्यो बोल्ने हो भन्नुहोस् न।
अहिलेका प्रधानमन्त्री पनि बोलेको कुरा हो यो त।
सुन्नु न, मैले भने त्यो जसोसुकै बोलोस्, रवि जस्तो एउटा विचारविहीन पार्टीलाई सत्ता चढ्न सिँढीको रूपमा प्रयोग गर्नका लागि रविको इस्यु, रवि अत्याचार भयो भने त्यो असाध्यै गलत हो।
रवि संलग्न छैनन् भनेर त रवि
चाहे त्यो प्रचण्डले उठाओस्, चाहे देउबाले उठाओस्, चाहे त्यो चाहिँ के अरे प्रचण्डले उठाओस्।
होइन सर, जस्तो सरकार तपाईँहरूले स्थिरता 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 भनिराख्नु भएको छ, जसले पनि एमाले पनि काङ्ग्रेसले पनि सत्ता गठबन्धनका दलहरूले भनौँ न विशेष गरी तपाईँहरू स्थिरता भन्नुहुन्छ। स्थिरताको नाममा तपाईँहरूका मन्त्री एक गरी एकदेखि 10 जनासम्म भन्ने हो भने सबै कुनै न कुनै काण्डमा मुछिएका छन्, चाहे गृहमन्त्री, चाहे भूमि व्यवस्था मन्त्री, चाहे तपाईँ कानुन मन्त्री, होइन कोही कर्मचारी अभिगत कसरी दण्डित भयो?
काण्ड मुछेको दण्डित भएन, काण्ड मुछेको दण्डित भएन भनेर दण्डित भएन भन्नुहोस् न।
खोइ त गृहमन्त्रीलाई दण्डित गरेको खोइ
सुन्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस् न, यो देशको काङ्ग्रेस भनेको सबभन्दा शक्तिशाली बालकृष्ण खाँड सिटिङ गृहमन्त्री,
त्यो त प्रचण्डले गर्नुभयो,
ठिक छ बाबा, त भयो त, सिस्टम त छ नि।
तपाईँहरूको गठबन्धन सरकारले गरेको खोइ
अब अहिले गुप्ताले गर्यो, विगतमा कतिवटा मान्छे समातेर चाहिँ जेलमा हालेको छैनन् भन्नुहोस् न। हामी जनताले दिएको दबावलाई, जनादेशलाई हामी मान्दछौँ। तब प्रमाणै नपुगिकन पूर्वाग्रही रूपमा अब प्रचण्डले भन्यो भन्दैमा भूमि सुधार मन्त्रीले राजीनामा दिनुपर्छ र यदि चाहिँ यथेष्ट प्रमाण पुगेको छैन केपी ओलीले नै दिन्छ, त्यो तपाईँलाई तुरन्त राजीनामा दिनुहोस्। या ठुलो चाहिँ के अरे यो त नैतिकताको प्रश्न उठ्यो भन्छ नि त। त्यही कारण जबसम्म म एउटा प्रश्न भन्छु अहिले आज यो क्यामेरा मार्फत,
भन्नुहोस्,
शेरबहादुर देउवाले यो सरकार परिवर्तन हुनुपर्छ भन्यो भने हुन्छ, होइन भने अहिलेसम्म कुनै माइकल लाल, चाहे त्यो चाहिँ के अरे उपेन्द्रलाई समर्थन फिर्ता लियोस्, चाहे त्यो रेशम चौधरीको पार्टीले समर्थन फिर्ता लियोस्, होइन विधेयक पारित गर्न केही गाह्रो होला, तर सरकार विघटन हुने सम्भावना छैन।
ढल्ने स्थितिमा छैन।
यो प्रश्न बुझ्नु। र नेपालको अहिलेको परिस्थितिमा राजावादी विचारविहीन चाहिँ बालेन्द्र शाह र रवि लामिछाने जस्तो मान्छे, राजेन्द्र लिङ्गदेन जस्तो मान्छे अगाडि सारिराखेको बेलामा अहिले हामीले राजनीतिक अस्थिरता निम्ताउनु भनेको देशलाई सिक्किमीकरण गर्नको लागि त्यो अवसर दिने।
होइन, उहाँहरूले तपाईँहरूमाथि लेन्डुप दोर्जे भनिरहेको अवस्था छ, तपाईँहरू उहाँहरूलाई सिक्किमीकरण गर्ने भन्नुहुन्छ।
अब तपाईँले बुझ्नुभयो नि त, मुकुल ढकालले के भन्यो? नेपाल भारतलाई चाहिँ ले हुन्छ भन्ने प्रस्ताव समर्थन गर्यो।
कुनै अडियो प्रमाण त आएन नि त, उहाँ पनि त एउटा व्यक्तिगत रिसिपीको कारणले भने होला।
अब सुन्नुहोस् न, एउटा त्यो पार्टीको महासचिवले हावामा बोल्यो होला, उसलाई भोलि साइबर मुद्दा लाग्छ लाग्दैन? मुकुल ढकालले यदि त्यो प्रमाणित गर्न सक्दैन भने त मुकुल ढकाललाई त ठुलो चुनौती र कानुनी चुनौती बेहोर्नुपर्छ। हेर्नुहोस्, कसैको चरित्र हत्या गरेर होला यत्रो चाहिँ राष्ट्रलाई चाहिँ अरे विदेशको चाहिँ उपनिवेश बनाउने ढङ्गको कुरा बोल्यो भने त भोलि त मुकुल ढकालले प्रमाण पेस गर्नुपर्छ नि।
मुकुल ढकालले भनेको सबै सही हो भन्ने कसरी प्रमाण, कसरी चाहिँ विश्वास, कसरी विश्वास गर्ने?
त्यही त मैले भने नि, मुकुल ढकालले भनेको कुरा सही होइन भने उसले कानुनी चुनौती फेस गर्नुपर्छ। मुकुल ढकालले भनेको कुरामा केही प्रमाण आधार छ, बिना आधार बोलेन भन्ने चाहिँ यदि प्रमाणित हुन्छ भन्दा त्यो त ठुलो प्रश्न उठ्यो नि त, उठेन। आज अमेरिकन एम्बेसीले भनिसक्यो, भारतीय जनता पार्टीले दिएको हन्डी खाएर यहाँका चाहिँ विभिन्न पार्टीका माननीयहरू हिन्दू राज्यको पक्षमा छन् भनेर त अमेरिकन एम्बेसीले स्टेटमेन्टै जारी गरेर तपाईँ के भन्नुहुन्छ? राज्यमा अरू देशको पार्टीको माताहतमा विभिन्न पार्टीका काङ्ग्रेस एमाले भित्र पनि त्यस्ता जन चरित्र छन्, काङ्ग्रेसभित्र हिन्दूवादी चरित्र छन्। शेखर कोइरालाको कहानी हेर्नुहोस्, शेखर कोइरालाको लिङ्क कहाँ छ तपाईँलाई थाहा छैन? हनुमान त भारतकै हो।
होइन, भनेपछि अहिलेको तपाईँहरू त्यो गठबन्धन सत्ता गठबन्धनमा हुन्छ मेन पार्टीहरू काङ्ग्रेस एमाले र तपाईँकै पार्टीको कुरा गरेर तपाईँहरू के भारत विरोधी हो? त्यसो भए तपाईँहरू भारतको खुट्टा नढोकिकन भारतसँग चाहिँ कुनै किसिमको चाहिँ अनुमति नलिकन यो गठबन्धन बन्या हो जस्तो लाग्छ?
खोज हामी भनेन, सुन्नु सुन्नु भनेन, हामी न चीन विरोधी हौँ, हामी न भारत विरोधी हौँ। हामी देशको सार्वभौम सत्ता यहाँको जनता र यहाँको सरकारमा निहित हुनुपर्छ भन्ने कुरा। आज सङ्कट के भएको छ तपाईँलाई थाहा छैन? नेपालको भूमि होइन, सुदूर पश्चिमको तिकर भन्ज्याङ भन्ने नेपालको भूमिमा आज चीन र भारतले व्यापारिक चाहिँ नाकाको सन्धि गरेको छ। जबकि दुवै देशले थाहा छ यो चाहिँ न चिनको न भारतको, यो नेपालको भन्ने थाहा हुनुपर्छ। अनि नेपालले जानकारी नदिएर दुईटा ठुला राष्ट्रहरू मिलेर भोलि नेपालको भूभाग चाहिँ अन्डरस्ट्यान्डिङमा आधी आधी चाहिँ कब्जा गर्ने चाहिँ काम गर्यो भने तपाईँसँग प्रतिरक्षा गर्ने चाहिँ तपाईँसँग के चाहिँ के अरे रणनीति छ मलाई भन्नुहोस् न।
दुईटा ठुला देशहरू त्यो सरकारले गर्नु पर्यो, सरकारले रणनीति बनाउनु पर्यो, सरकारले एजेन्डा।
हो, सरकारसँग के रणनीति भन्नु पऱ्यो नि त। सरकारसँग के रणनीति छ, प्रतिपक्षसँग के रणनीति छ? मुला उहाँ लिपुले लिम्पियाधुरा कालापानी कब्जा गरेको उसलाई सालाई चिन्ता छैन। अनि साले यो कम्युनिस्ट पार्टीहरू प्यालेस्टाइन र उसमा चाहिँ के अरे इजरायललाई हमला गरेर उहाँ चाहिँ इजरायल एम्बेसी गरेर जान्छ। यस्ता मुला पनि देशभक्त हुन्छ? आफ्ना भूमि अर्कालाई कब्जा गरेको चिन्ता छैन अनि अर्काको देशको लडाइँको बिचमा कुरा बोल्छन्। चाहे प्यालेस्टाइनलाई हान्नु चाहे इजरायललाई हान्नु, हामी के को मतलब?
कम्युनिस्ट हो त अन्तर्राष्ट्रियवादी हुन्छ नि, तपाईँहरू सबै अन्तर्राष्ट्रियवादी हो।
के मतलब? छोड्नु, अन्तर्राष्ट्रियवादी कुरा छोडिदिनुहोस् न, त्यो अन्तर्राष्ट्रिय होइन, त्यो लिपुले उसको आमा होइन, त्यो आमामाथि बलात्कार गरेको चाहिँ हेर्ने अनि अरूको आमामाथि चाहिँ बलात्कार गरेको चाहिँ हुन्न भनेर चाहिँ कराउनु कुनै हालतमा मिल्छ?
अहिलेको सरकारले, तपाईँको गठबन्धन सरकारले के गरिरहेछ त यो विषय?
कसले?
किन टिङ्कर नाकामा त्यत्रो चाहिँ भइरहेछ, तपाईँ बोलिया छैन सरकार पनि।
ए बाबा सुन्नुहोस् न, गर्नुपर्छ, गर्नुपर्छ, तर तागत हुनु पर्यो।
तपाईँहरू जस्ता इमान्दार मान्छेहरू आङकाजि शेर्पा भनेपछि प्रश्नकर्ता नै हो।
सुन्नुहोस् तपाईँलाई, सुन्नु न, तपाईँलाई म के भन्छु भन्दाखेरि भारतमा जुनसुकै पोलिटिकल पार्टी होस् उसका छिमेकी राष्ट्रहरूप्रति हेर्ने दृष्टिकोणमा सहमति र एकरूपता छ। अब हाम्रो नेपालमा चीनलाई हेर्नेको दृष्टिकोणमा एमाले र कम्युनिस्टहरू अर्कै पक्ष ढङ्गले कुरा गर्छन्, भारतलाई हेर्ने कुरामा चाहिँ यो के अरे राप्रपा र काङ्ग्रेस एक ढिका हुन्छन्। यस्तो तालले राष्ट्र जोगिन्छ
तर परराष्ट्र नीतिमा चाहिँ भिन्नता हुनु भएन नि।
होइन? हो, परराष्ट्र नीतिमा नेपालका चाहे त्यो राजावादी होस्, चाहे प्रजातन्त्रवादी होस्, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, तिनीहरूको बिचमा एउटा साझा अवधारणा निर्माण हुनुपर्छ। अब आज भारतले केही गर्यो, अब के भन्छ के अरे यो one road one belt सिस्टममा कम्युनिस्ट उसको पक्षमा लाग्यो, एमसिसिआईको पक्षमा चाहिँ काङ्ग्रेसहरू लाग्यो। यसरी प्रत्येक कुरो बुझाइलाई छिमेकी राष्ट्रको चाहिँ एउटा चाहिँ सदस्यको रूपमा चाहिँ विश्लेषण गर्ने होइन नि। हामीले त के हेर्नु पर्यो, नेपाल र नेपाली जनताको हित केमा छ, त्यो नजरले हामी त्यो दृष्टिकोणबाट हामीले प्रत्येक कुरो विश्लेषण गर्नुपर्छ के। या चिनले के भन्ला, चाइनाले के भन्ला, अमेरिकाले के भन्ला भनेर चाहिँ त्यो ढङ्गले विश्लेषण गर्यो भने हामी राष्ट्रवादी पार्टी हुन सक्दैनौँ।
जस्तो म अझ फेरि सरकारमै गएँ, तपाईँहरू चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि सरकारमा यस्ता गतिविधिहरू झन् बढी प्रत्येक दिन बढिरहेको अवस्था छ। तपाईँहरू कति दिन बस्नुहुन्छ सरकारमा?
कहाँ मैले भनेको छु यो सरकार 84 भन्दा अगाडि ढल्नेवाला मैले देख्दिनँ।
यो सरकारमा जति भ्रष्टाचार गरे पनि
अन्य सुन्नुहोस् न, भ्रष्टको त कुरा छोड्नुहोस्, भ्रष्ट दण्डित हुन्छन्। अहिलेको जमानामा काहीँ एउटा ट्राफिकले 10 रुपियाँ लिएको घुस लिएको त मान्छेले भिडियो खिचेर उसलाई दण्डित गर्ने समयमा सिंहदरबारमा बस्ने मन्त्रीहरूले घुस खाएको प्रमाण तपाईँ जुटाउनुहोस् न, त्यो मन्त्री 1 मिनट बस्न सक्दैन।
बसिरहेछ नि त सर अहिले।
त्यही त तपाईँले भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ भ्रष्ट हुन्छ र भनेको
अनि अर्को कुरा छ नि सर, जस्तो घुस खाने राजीनामा दिएपछि उन्मुक्ति हुने, जग्गा लिने फिर्ता लिएपछि उन्मुक्ति हुने, अहिलेको सरकारको यो गतिविधि के हो भने
हुँदैन, हुँदैन, हुँदैन। सुन्नुहोस् सुन्नुहोस्, नम्बर 1 कुरो, कुनै पनि मन्त्रीको नैतिकतामा प्रश्न उठेपछि त्यो कानुनी प्रभाव मेरो हस्तक्षेप हुन्न भन्नको लागि उसले आफ्नो पदबाट राजीनामा दिनु, त्यो पहिलो चाहिँ प्राथमिकता उसले आफ्नो नैतिकता दिनु पर्यो र मार्ग प्रशस्त न्याय सम्पादनको लागि मार्ग प्रशस्त गर्नु पर्यो।
प्रश्न उठ्ने बित्तिकै दिनुपर्ने हो नि त।
अब भोलि न्यायालयले अहिले दियो त कतिजनालाई हेर्नुहोस्, कतिजना मन्त्री अहिले जेलमा छैनन्? कस्ता कस्ता मन्त्रीका छोराहरू, कस्ता कस्ता मन्त्री जेलमा छन् तपाईँलाई भन्नुहोस् न। यो त राजाले चलाएको शासन, पञ्चायतले चलाएको शासन त होइन, यो त गणतन्त्रवादी बहुदलवादीले चलाएको शासन हो। अनि यत्रो मान्छे दण्डित गर्ने चाहिँ पार्टीहरूलाई, यत्रो मान्छे जेल हाल्ने मान्छेहरूलाई होइन, तपाईँ चाहिँ संरक्षण दियो उ दियो भन्ने चाहिँ
संरक्षण त दिएन, तर प्रतिपक्षका कुनै साना गल्तीलाई पनि चाहिँ पुरै चाहिँ निमिट्याउन नपार्ने, तर सत्ता पक्षका कुनै नेता कार्यकर्ताले अब त्यस्तो गर्यो भने चाहिँ संरक्षण गर्यो भन्ने आरोप अहिलेको सरकारमाथि छ क्या, तपाईँहरूमाथि छ?
सुन्नुहोस्, तपाईँ कस्तो कुन्जले सानो कुन्जलाई ठुलो अपराध भन्छ। कानुनको नजरमा एक पैसा चोर्ने पनि चोर हो, 1 करोड चोर्ने पनि चोर हो। एक पैसा चोर्नेको दण्ड त्यही बराबर हुन्छ, 1 करोड चोर्नेको दण्ड त्यही हुन्छ, तर नजरमा बराबर। तपाईँले मापसे भनेको एक चम्चा रक्सी पनि मापसे हो, 20 ग्लास रक्सी खायो भने मापसे हो। 20 ग्लास खाएर रेकलेस चलायो भने त्यही ढङ्गको दण्ड हुन्छ, एक चम्चा खाएकोमा त्यही ढङ्गको दण्ड हुन्छ। अपराधको दृष्टिकोणमा त
त्यही भएर त यहाँ वान कन्ट्री टू ल भन्ने टाइपको भयो क्या, दुई किसिमका कानुन, दुई एउटै कन्ट्रीमा दुई किसिमका मान्छेलाई दुई किसिमका कानुन लागू हुन थाले।
त्यो रवि लामिछानेले एकचोटि भन्यो न्यायालयले मलाई न्याय दियो, उसलाई दण्डित गर्दाखेरि न्यायालय पक्षपाती भयो। यस्तो यो पनि कुनै विश्लेषण हुन्छ? उसलाई उन्मुक्ति दिँदाखेरि न्यायालयमा माथि न्याय गर्यो भने जय जयकार गर्ने, अनि उसलाई दण्डित गर्दाखेरि न्याय पक्षपाती भयो, के अरे चाहिँ सरकारको पक्ष पोषण गर्यो भन्न त उसले त मिल्दैन। नम्बर 1, यो संसारमा कुन कुन शक्तिशाली मन्त्री थुनेन, कसैले चाहिँ सडकमा हस्ताक्षर सङ्कलन गर्यो? कसैले हस्ताक्षर संसारमा कहाँ छ न्यायालयमा विचाराधीन मुद्दालाई प्रभावित बनाउन हस्ताक्षर सङ्कलन, नारा जुलुस गरेको तपाईँले कहीँ देख्नु भएको छ?
त्यो लोकतन्त्रमा पायो नि त, म त सार्वजनिक रूपमा त हस्ताक्षर गर्न त पायो नि, यो लोकतन्त्र हो, बोल्न पाउने अधिकार छ।
यसै सुन्नुहोस् न, सुन्नुहोस् न, बहुदलीय व्यवस्थाको एउटा मान्यता हुन्छ, शक्ति पृथकीकरण छ, न्यायालय, कार्यपालिका, व्यवस्थापिका सबका अलग अलग चाहिँ कार्यक्षेत्रहरू छन्, एउटाले अर्काको क्षेत्रमा हस्तक्षेप गर्नुहुन्न। यत्रो के अरे माधव कुमार नेपाललाई त्यत्रो भ्रष्टाचारको काण्ड लाग्यो, उसले कानुन फेस गर्यो, अहिले ऊ धरौटीमा रिहा छ, कहीँ हस्ताक्षर सङ्कलन कहीँ विरोध देख्नुभयो? रवि लामिछाने त्यो कस्तो खालको शक्ति हो?
रविजीलाई चाहिँ भित्र कोच्ने अनि माधव नेपाललाई बाहिर निकालेपछि अनि त विभेद भएन र?
रविको जस्तो प्रमाण जुट्न पर्यो नि त, उसले भनिसक्यो त, सुन्नु न, उसले भनिसक्यो त।
प्रमाणै नजुटे भए किन धरौटी किन खोलेको?
यदि मलाई धरौटी त सुन्नुहोस् न, धरौटी खोल्नु पनि एउटा राम्रो कुरा हो नि त।
साधारण तारिकमा रिहा गर्न त मिल्थ्यो नि।
पूर्वपक्षमा थुन्नु जघन्य अपराधको रूपमा गन्छ, धरौटीमा थुन्नु त्यो अनुसन्धानको विषय रहेछ, यो अनुसन्धान हुन्जेलसम्म यो अन्त नजाओस् भनेर खोलेको। धरौटीमा लिनु र पूर्वपक्षमा जानु ठुलो हो। पूर्वपक्षमा भनेको त्यो ठुलो, अब यो अपराधमा ठुलो यसको चाहिँ क्रेडिबिलिटी भन्छ नि, त्यो केसको क्रेडिबिलिटी चाहिँ छ है, यो मान्छे अपराधी हुने सम्भावना भयो, यसलाई चाहिँ बाहिर निकाले खण्डमा भाग्न सक्छ, थुक्न सक्छ भने यसलाई चाहिँ मुद्दाको अन्तिम किनारासम्म पूर्वपक्षमा बस्छ, जुन अहिले रविलाई थान राखिदिएछ। 1 लाख रुपियाँ दाम लगेर एकै दिनमा चाहिँ 1 करोड चाहिँ आफ्नो खातामा ट्रान्सफर गर्ने मान्छे हुन्छ? तपाईँ संसारमा त्यस्तो सुन्नुभएको छ? 1 लाखको सेयर किनेर भोलिपल्ट 1 करोड आफ्नो खातामा ट्रान्सफर गरेर यो मान्छे सामान्य अपराधी हो?
त्यो त कम्पनीले उहाँको नाममा दियो, सहकारीमा उहाँको संलग्नता पुरानो विषय भइसकेको होइन, बहस गर्नु।
यो तपाईँ र मैले भन्दा कानुनी पाटोबाट उहाँकै माननीय उहाँकै ए बाबा रविको लामिछानेको पक्षमा यो देशका एकदम राष्ट्रिय चर्चित कानुन के अरे मुद्दामा बहस गर्ने मान्य के अरे सम्मानित अधिवक्ताहरू छन्, उहाँहरूले रविको पक्षमा चाहिँ के अरे नजिर प्रमाण पेस गरेन होला। श्रीमान किन चाहिँ त्यो नजिर होला नजरअन्दाज गरेर रविलाई पूर्वपक्षमा थुन्यो भन्नुहोस् त ल। त्यो भनेको मतलब उहाँहरूले पेस गरेको बहसभन्दा पनि सरकारी पक्षबाट पेस गरेको प्रमाण गतिलो भयो, त्यही कारण थुन्यो।
अनि रविजीले जसरी हस्ताक्षर अभियान अगाडि चलाएको तपाईँले भर्खर विरोध पनि गर्नुभयो। हस्ताक्षर अभियान त एउटा लोकतन्त्रको राम्रो पक्ष हो नि होइन?
ए तपाईँले सुन्नुहोस् न, म न्यायाधीश, म सुन्नुहोस् न, म श्रीमान के म सर्वोच्चको न्यायाधीश भइदिएको भए त्यो रविको हस्ताक्षर गर्ने सबैलाई म चाहिँ 10-10 वर्ष जेल हाल्थेँ।
कतिजनाले चाहिँ रविको पक्षमा चाहिँ हस्ताक्षर गरेर रहेछन्, तपाईँहरूको पक्षमा हस्ताक्षर गर्यो भने त्यति गर्दैनन् होला।
अदालतमा विचार दिनुभएको मुद्दामा कुनै माइकालाले बोल्नु पनि पाउँदैन। त्यो कुन चाहिँ कसो कानुन? त्यो मुला चाहिँ के भन्छ, कानुनमा त माथिल्लो हो। अदालत उसको मुद्दा विचार दिन्छ, बहस भइरहेछ। आज त्यो अदालतको मुद्दालाई प्रभावित गर्न जनसमाज को मान्छेले हस्ताक्षर गर्यो भन्नुहोस् त। ऊ अस्ति हामी टोखामा गएको त्यो के अरे हस्ताक्षर गराउने एउटा भाइ भए त्यहाँ अर्को एकजना पनि मान्छे छैन।
रवि कहाँ लाखौँले गर्छ, रात रात एक्लै गर्ने, एक्लैले एउटा कोठामा बसेर गर्ने गर्यो, त्यो त्यही गर्यो त।
लाखौँ लाखौँले गरिसक्यो सर हस्ताक्षर। उहाँले कोठामा बसेर हस्ताक्षर गरेर र चोक चोक चोकमा सार्वजनिक रूपमा गरिरहेको हो हस्ताक्षर।
सुन्नुहोस् न, उसले भनिसक्यो 3 करोड नेपाली जनताको जनसङ्ख्या 3 करोड, 3 करोडमा 80 लाख युवा त खाडी मुलुकमा छ, अनि खतरा खुतरा युवाहरू गर्न सक्दैनन्। अनि उसले भन्छ 3 करोड चाहिँ नेपाली जनतामा 2 लाख 2 करोड नेपाली हस्ताक्षर कसले भयो? रातभरि एक्लैले गर्ने? रातभरि त्यो के अरे चाहिँ रविको चाहिँ हनुमानीहरू चाहिँ रातभरि चाहिँ के भन्छ बियर।
अनि तपाईँहरूलाई दबाब त भयो नि, एक किसिमको नैतिक दबाब त भयो नि, रविलाई प्रतिशोधै गरे रहेछ भन्ने नैतिक दबाब त भयो नि, होइन र?
ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले यो के बुझ्नु, अहिले पनि वर्तमान सदनमा 275 जना माननीयहरूमा रवि लामिछाने राजावादीको पक्षमा भन्दा पनि अहिले बहुदल गणतन्त्रवादी धर्मनिरपेक्षवादी पार्टीको पक्षमा जनता छ। भर्खरै मात्रै अहिले पनि तपाईँहरूले धेरै उ गर्दा राजा उफ्रेर डरायो रविलाई। हिजो मात्रै भएको स्थानीय मध्यवधि निर्वाचनमा, हिजो मात्रै भएको मध्यवधि कुनै पनि मान्छेले 11वटा ठाउँमा चाहिँ जितेको चुनावमा कुनै ठाउँमा उसले जित्न सक्यो? एउटा सिट पनि कता अतर पतर झुकुल गरेर जित्यो। यदि तिनीहरूको चर्चा र परिचर्चा चाहिँ क्रेडिट पाएको भए आज त्यो 11वटा स्थानमा उसले जित्यो नि। अब अर्को चुनाव हुँदैछ, त्यहाँ पनि हेरौँ न। अब मध्यवधि एउटा सामान्य पुनर्निर्वाचन हुने भएको छ।
अनि चुनावबाट जित्ने एउटा कुरा भयो, तर प्रतिशोध नै साध्ने त अर्को कुरा भयो नि, होइन र?
प्रतिशोधको कुरै भएन, मैले भनेको छु नि, तपाईँले प्रतिशोध कसलाई भन्छ? बिना प्रमाण बिना उब्जने तपाईँले यदि कसैले समात्यो भने त्यो प्रतिशोध भन्छ। पहिला पञ्चायतमा के थियो? गोजीमा पाम्लेट बोक्थ्यो, बहुदलको पाम्लेट बोक्थ्यो, स्वाट उसो घरमा हालिदिएपछि अरेस्ट तत्त्व भन्दै समात्थ्यो, त्यो प्रतिशोध हो। माओवादी जनयुद्धकालमा माओवादी घरमा चाहिँ तपाईँ चरेसा चाहिँ ऊ हालिदिन्थ्यो, ए ड्रग्स काण्ड र के अरे लागु पदार्थ भनेर उसले समात्थ्यो होइन। अब त्यसै बसिआएको मान्छे त माओवादी भनेर समात्थ्यो। अब पिपल बोर्डमा, न्युरोको पिपल बोर्डमा एउटा पत्रिका किन्न गएको मान्छे त यो बहुदलवादी मान्छे छ, त्यो भनेको प्रतिशोध हो।
होइन, प्रतिशोध नभए त जनताले किन 25 लाखले चाहिँ हस्ताक्षर कताबाट आयो? ती एलियनहरू आएर त गरेनन् होला त्यो काम।
मैले भने त एउटा कोठामा, यो कोठामा मलाई हस्ताक्षर छ, कुकुरको कुखुराको साँप र जाने के भन्छ बियर जाने कसैले राखिदिएपछि यहाँ चाहिँ एक रातमा कति हस्ताक्षर तपाईँ कल्पना गर्नुहोस् न। 3 करोड नेपालको जनसङ्ख्या छ, 3 करोड नेपालीको जनसङ्ख्या छ, 2 करोड चाहिँ अहिले हस्ताक्षर सङ्कलन गर्यो भने कसरी पत्याउँछन्?
त्यतिसम्म चाहिँ गरेन होला। होइन, 25 लाखले गरेको छ अहिलेसम्म।
छँदै छैन भनेको तपाईँ सुन्नुहोस् न, मैले सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, म उस कपनमा गएँ, मैले बौद्धमा गएँ, म उस के अरे सोलुतिर गएँ, म यो के अरे खुर्कोट देखेर उता के अरे म धरान गएँ, जहाँ उसले टेन्ट टाँगेको छ नि मान्छे जुन किचु चितवनमा छैन अहिले।
चोक चोकमा तपाईँको भिडको भिड छ, तपाईँले हेर्न सक्नुहुन्छ चोकमा गएर।
रवि लामिछाने के अरे चितवनमा हटिसक्यो। चितवनको जनतालाई कति बेवाकुफ बनायो भन्ने बुझ्यो त अब जनताले। त्यही कारणले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा यो रवि लामिछाने, यो दुर्गा प्रसाई भनेको असारको भेल जस्तो, भेल आउँदैको भराएर आयो चैतमा खोइ खोला सुक्यो भन्ने हो। अब रवि लामिछाने खोला पनि सुक्ने क्रममा के भन्छ अर्को के अरे हाम्रो के अरे त्यो दुर्गा प्रसाई त गइहाल्यो, अब जेलमुक्त हुन उसलाई
उहाँहरूलाई तपाईँले नै फसाउनु भयो, तपाईँहरूका सत्ता गठबन्धनका चाहिँ नेता कार्यकर्ताहरू सब मिलेर उहाँलाई बिचरा फसाइदिइहाल्नुभयो।
उहाँ मञ्च बनाएर म भाषण गर्छु भनेर सिडिओलाई भन्ने, अनि मञ्च भाषण नगरेर गाडीमा हाल्यो, ए आऊ केटा आओ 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 भनेर चाहिँ गाडी चलाएर हिँडेपछि दुर्गा प्रसाई त त्यत्रो प्रहरी आज त्यो आन्दोलनमा प्रहरीले गोली चलाएन भन्नुहोस्, त्यत्रो प्रहरीको ज्यान तलमाथि हुने गाडी हाँक्ने दुर्गा प्रसाईलाई प्रहरीले किन गोली चलाएन ठुलो प्रश्न छ।
तपाईँ त खुसी हुनुभयो होला, तपाईँको भयङ्कर वाक युद्ध चलिरहन्थ्यो दुईजनाको, तपाईँ आङकाजि शेर्पा र दुर्गा प्रसाईको त भयङ्कर वाक युद्ध चल्थ्यो नि।
कसलाई मैले भनिसकेको थिएँ, मुख सम्हालेर बोल भाइ, टाउकोमा 9 अर्ब ऋण बोकेर त्यो गरिब मान्छेको ऋण मिना गर्छु भनेर रातारात चाहिँ लाल पूर्जा ल्याएर चाहिँ बल्खुको आन्दोलनमा भाग्ने पाप धुरीबाट गराउँछ। अहिलेको जमानामा देउताहरू पनि इम्पेसेन्ट भइसक्यो, कसैले पाप गर्यो भने अर्को जन्म होइन, अहिले नै दण्डित। हामीले त्यही बेला भन्यो त्यो गरिब जनताहरू मिटर ब्याजी के अरे उसहरू सहकारी पीडितहरूलाई के के प्रलोभन दिएर ल्याए, जनताले उफारे, डन्डा खाए, फन्डा खुवाए, पछि केही पनि भएन भने त्यो चाहिँ तपाईँ कल्पना पनि नगर्नु।
तपाईँहरू सुध्रिनुहुन्छ है सुध्रिनुहुन्न गणतन्त्रवादीहरू?
को सुध्रेर सुधार्छु, जनताको अहित हुने गरेर, देशको अहित हुने गरेर अहिलेको वर्तमान सरकारभित्र कुनै पनि मन्त्रीले, मेरै पार्टीको मन्त्रीले पनि गलत काम गर्छ भने त्यसको भण्डाफोर गर्छौँ होइन। तर त्यसो भन्दैमा राजनीतिक अस्थिरता निम्ताएर प्रतिगमनकारी शक्ति देशलाई सिक्किमीकरण बनाउने भारतीय चाहिँ दलालहरूलाई चाहिँ नै यो देशमा सिँढीमा चढाएर चाहिँ सिंहदरबारमा पुर्याउने काम हामी गर्न चाहँदैनौँ।
मनभित्र कतै पार्टी बाहिर निस्किनु पर्ने हो कि सरकारबाट भन्ने डर चाहिँ छ तपाईँलाई पनि?
पिट्टै छैन,
तपाईँले एउटा प्रश्न बोक्दा भनिदिनुहोस् न, किन डर छैन? डर छ।
छैन, मैले भनिसकेँ त। हाम्रो सुन्नु,
पटक पटक केपी शर्मा ओलीको तपाईँले चाहिँ अलिकति के भन्ने भक्ति भावले कुरा गरिरहनु भएको छ,
हामी अशोक राईले केपी ओलीले समर्थन दिँदाखेरि कति मन्त्री पाउने, कुन मन्त्रालय पाउने भनेर चाहिँ यदि सोधेको रहेछ भने तपाईँले देखाउनुहोस्, म अहिले पार्टीभित्र।
त्यो हामीलाई भन्ने कुरा भएन, गोप्य हुने कुरा भयो यो त
सुन्नुहोस् न, त्यही कारणले मन्त्रीमण्डल हाम्रो प्रधान एजेन्डा होइन। प्रधान एजेन्डा भनेको देश र जनता नै हो। देश र जनताको पक्षमा काम हो। अब अहिलेको जुन एउटा एक महिना सरकार छैनन्, विभिन्न पार्टी मिलेर बनेको सरकार छ भने जस्तो कामहरू भएको छन्, यो एकदम साक्षात सत्य हो। तर त्यसो भन्दैमा त्यो एउटा स्थिर राजनीतिक स्थिरता कायम गर्ने सरकारलाई सिंहदरबारबाट हटाएर फेरि अस्थिरता निम्ताउने पक्षमा चाहिँ हाम्रो पार्टी छैन।
तपाईँबाट छैन। हस्, समय दिनुभयो, समय समाप्तलाई धन्यवाद।
एकदम धन्यवाद छ। ल।